नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। सर्वोच्च अदालतद्वारा प्रचण्डको टाउकोमा फेरि एकपटक घन प्रहार, पुनरावलोकन अस्वीकार भएपछि तीव्र असन्तुष्टि, ओली समूहमा उत्साह छाउँदा एमालेको माधव समूह आश्चर्यचकित।
हामीलाई फेरि एकचोटि टाउकोमा ड्याम्म हाने जस्तो भएको छ क्या।
किन दिएन? अब अदालतले नदिएको कुरालाई मान्दिन भन्न पनि पाइएन।
एमालेका नेताद्वय घनश्याम भूषाल र सुरेन्द्र पाण्डे पनि पार्टीबाट निलम्बित, आफ्नै नेतृत्वमा केन्द्रीय कमिटी बनाउने माधव नेपालको घोषणा। फास्ट ट्र्याकको टेन्डर रोक्न सेनालाई लेखा समितिको निर्देशन, सांसदलाई दिने रकम कटौती गर्न अर्थमन्त्री पौडेललाई सर्वसाधारणको सुझाव। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टाउकोमा सर्वोच्च अदालतले फेरि एकपटक गहन हिर्काएको छ। एमाले र माओवादी केन्द्रको एकता भङ्ग हुने फैसला सर्वोच्चले गरेपछि प्रचण्डले उहाँकै शब्दमा आफ्नो टाउकोमा अदालतले गहन हिर्काएको महसुस भएको टिप्पणी केही दिन अघि गर्नुभएको थियो।
ठुलो लडाइँ जित्यो भनेपछि रिल्याक्स जस्तो क्या। अब थोरै रिल्याक्स गरेको बेलामा त फेरि सर्वोच्चले पार्टी फुटाइदिएर पहिलाको ठाउँ पुर्याएर हामीलाई फेरि एकचोटि टाउकोमा ड्याम्म हाने जस्तो भएको छ क्या। अहिले पनि राजनीतिक लडाइँ नै हो यो पनि।
कानुन व्यवसायीसँगको लामो छलफलपछि प्रचण्डले एकता बदर हुने फैसला पुनरावलोकनका लागि पार्टीका तर्फबाट निवेदन दिनुभयो। तर सर्वोच्चले एमाले माओवादी बिउताउने फैसलामाथि गरेको पुनरावलोकन स्वीकार नगर्ने निर्णय गरेपछि प्रचण्डको टाउकोमा फेरि एकपटक गहन प्रहार भएको टिप्पणी राजनीतिक वृत्तमा भइरहेको छ। सर्वोच्चको फैसलाप्रति प्रतिक्रिया जनाउँदै माओवादी केन्द्रले अदालतले देशको राजनीतिलाई गलत दिशामा धकेल्न खोजेको आरोप लगाएको छ। अदालतको यो निर्णयप्रति आफूहरूको तीव्र असहमति रहेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। माओवादी केन्द्रका नेता दीनानाथ शर्माले पनि अदालतको भूमिकामाथि शङ्का गर्ने प्रशस्त ठाउँ भेटिएको बताउनुभयो।
दलीय व्यवस्थामा दलहरू बनाउने, त्यसलाई चाहिँ एकता गर्ने, त्यसलाई विघटन गरिदिने त्यस्तो किसिमको अधिकार सर्वोच्चले राख्दैन। पहिलाको चाहिँ नाम सम्बन्धी चाहिँ अब रिट निवेदनको सन्दर्भमा फैसला गर्दाखेरि गलत निर्णय गरेको थियो, त्यसलाई रिभ्यू होस् भनेर हामीले चाहेका थियौँ, तर रिभ्यू नगर्ने भनेर चाहिँ अहिले अदालतले भन्यो। अब यो चाहिँ अब यो अदालत जसरी गइराखेको छ, लोकतन्त्रप्रतिको दलीय व्यवस्थाप्रतिको अदालतको चाहिँ दृष्टिकोण चाहिँ यो यस्ता किसिमका निर्णयहरूले अलिकति जनताले प्रश्न उठाउने ठाउँ चाहिँ दिएको छ।
भनेपछि अदालतले चलखेल गरेको हो यहाँले भन्न खोज्नुभयो?
अब चलखेल त अब चलखेल भनेको अलि अर्थ अलि नकारात्मक रूपमै लाग्छ। मैले चाहिँ सम्मानित अदालतलाई चलखेलको अर्थमा बुझ्दिनँ, त्यसरी त मैले भन्दिनँ। तैपनि अदालतले चाहिँ दलहरूलाई बनाउने विघटन गर्ने जस्ता किसिमका राजनीतिक चाहिँ विषयहरूमा प्रवेश नगर्दा राम्रो हुन्थ्यो।
एकता बदर सम्बन्धी फैसलाको पुनरावलोकन स्वीकार नगर्ने अदालतको निर्णयले अध्यक्ष प्रचण्डसँगै माओवादी केन्द्रको राजनीतिक जीवनमै गम्भीर धक्का पुर्याएको छ। नेकपा एमालेको माधव नेपाल समूहका नेताहरू पनि पुनरावलोकन स्वीकार नगर्ने अदालतको निर्णयबाट अचम्मित देखिएका छन्। नेता रघुजी पन्तले एकता बदर गर्ने फैसला र अहिले पुनरावलोकन स्वीकार नगर्ने दुवै निर्णयमा आफूहरूको असहमति रहेको बताउनुभयो। यति हुँदाहुँदै पनि सर्वोच्चको आदेश मान्दिन भन्न नपाउने बाध्यता रहेको उहाँले सुनाउनुभयो। तर अदालतले दल फुटाउने र जुटाउने कार्यको जिम्मा लिनु अस्वाभाविक परिघटनाहरू रहेको उहाँको आशय छ।
पार्टी फुटाउने जुटाउने काम अदालतको होइन। अब अदालतले निस्सा दिनुपर्थ्यो हाम्रो सामान्य दृष्टिकोणबाट हेर्दा होइन। अब किन दिएन? अब अदालतले नदिएको कुरालाई मान्दिन भन्न पनि पाइएन। तर वास्तवमा यो फैसला सुरुदेखि नै यो पार्टी जुटाउने फुटाउने काम अदालतको होइन। अदालतले अधिकारभन्दा मागेको कुराभन्दा बाहिर गएर योभन्दा अगाडि फैसला दिएको थियो। त्यो फैसलालाई यो पालि सच्याउला भन्ने अपेक्षा गरेका थिए, त्यो अपेक्षा पुरा भएको देखिएन।
पुनरावलोकन स्वीकार नगर्ने अदालतको निर्णयबाट सत्तारूढ एमालेको ओली समूहमा भने उत्साह छाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले सामाजिक सञ्जाल मार्फत खुसियाली व्यक्त गरेका छन्। ओली समूहका अरू थुप्रै नेता तथा कार्यकर्ताहरूले पनि पुनरावलोकन अस्वीकार गरिएका समाचार सामग्रीहरूलाई सामाजिक सञ्जालमा सेयर गर्दै प्रचण्डप्रति कटाक्ष गरेका छन्। ओलीका प्रेस सल्लाहकार थापाले त लड्डु खाएर उल्लास मनाउने परम्परा नभए पनि पुनरावलोकनको रोइलो अब सकिएको भन्दै राजनीतिज्ञ झगडिया हुन खोज्दा यस्तै हुने टिप्पणी गर्नुभएको छ। थापाले सामाजिक सञ्जालमा उक्त भनाइसँगै प्रचण्डको भावविह्वल तस्बिर सेयर गर्नुभएको छ। थापाले सेयर गरेको प्रचण्डको यो भावविह्वल अवस्थाको तस्बिर 2074 मङ्सिरमा निधन भएका छोरा प्रकाशलाई श्रद्धाञ्जली दिन आयोजित शोकसभा हुँदाको हो। यसैबीच बिहिबार अबेर साँझ प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले प्रचण्डप्रति गरेको असभ्य ट्विट हटाउनु भएको छ। प्रचण्डका छोरा प्रकाशको निधन भएका बेला भावविह्वल अवस्थामा खिचिएको फोटो थापाले ट्विटरमा राखेपछि सामाजिक सञ्जाल प्रयोगकर्ताले असंवेदनशील र मानवताहीन भन्दै आलोचना गरेका थिए। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी उपमहासचिव घनश्याम भूषाल र स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेलाई निलम्बन गर्नुभएको छ। यसअघि ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल र भीम रावललाई पनि पार्टीबाट 6 महिनाका लागि निलम्बन गर्नुभएको थियो। स्पष्टीकरणको जवाफ चित्त बुझ्दो नभएको भन्दै अध्यक्ष ओलीले नेता द्वय भूषाल र पाण्डेलाई पनि 6 महिना निलम्बन गर्नुभएको हो। यसैबीच वरिष्ठ नेता नेपालले केपी ओलीलाई हटाएर आफ्नै नेतृत्वमा केन्द्रीय कमिटी बनाउने घोषणा गर्नुभएको छ। आज पोखरामा आयोजित कास्की जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले केन्द्रीय कमिटिबाट केपी ओलीलाई हटाएर नयाँ कमिटी बनाउने घोषणा गर्नुभएको हो। खनाल नेपाल समूहले कास्कीमा नेकपा एमालेको समानान्तर कमिटी घोषणा गरेको छ। उक्त समूहले आज कास्कीमा 75 सदस्यीय समानान्तर कमिटी गठन गरेको हो। यस्तै एमाले सचिव योगेश भट्टराईले पार्टीका नेता दुवै भूषाल र पाण्डेलाई पार्टीबाट निलम्बन गरेपछि त्यसलाई भद्दा मजाक भनी टिप्पणी गर्नुभएको छ। ढिलो गरी स्पष्टीकरण बुझाएका भूषाल र पाण्डेलाई पनि निलम्बन गरिएको आज सार्वजनिक गरिएपछि भट्टराईले यस्तो प्रतिक्रिया दिनुभएको हो। नेकपा माओवादी केन्द्र सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिनेबारे अझै अनिर्णित बनेको छ। आज पार्टी कार्यालय कोटेश्वर पेरिसटाटामा बसेको स्थायी कमिटिको अनौपचारिक बैठकमा सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिनेबारे छलफल भए पनि निर्णय भने नभएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँले सर्वोच्च अदालतको फैसलासँगै एमाले र माओवादी बिउझिएपछि दुई पार्टी भइसकेको अवस्थामा ओली नेतृत्वको सरकारलाई आफूहरूको समर्थन नरहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय शिक्षाका लागि शिक्षकको गुणस्तरलाई माथि उकास्नुपर्ने बताउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत छनौटमा परेका विद्यालयहरूको विवरण प्रस्तुत गर्ने कार्यक्रममा बोल्दै उहाँले गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको गुणस्तरमा ध्यान पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। विद्यार्थीको ध्यानाकर्षण हुने, विद्यार्थीले बुझ्ने खालको शिक्षण विधि र शिक्षकको सम्प्रेषण कला हुनुपर्ने उहाँको भनाइ छ। यसैबीच सर्वोच्चको फैसलापछि आफू संसदको ठूलो दल भएको भन्दै त्यसै अनुसार संसदीय समितिका सदस्यहरू हेरफेर गरिदिन नेकपा एमाले सभामुखसँग आग्रह गरेको छ। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले सर्वोच्चको फैसलापछि एमाले र माओवादी फरक फरक दल भइसकेको भन्दै पछिल्लो हैसियतका आधारमा सदस्य निर्धारणका लागि सभामुखसँग आग्रह गरिएको जानकारी दिनुभएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकका परराष्ट्र मन्त्रीहरूको 17औं बैठक सम्पन्न भएको छ। बैठकमा म्यानमारमा भइरहेको नरसंहारको विषय भने अन्य मुलुकले उठाउने अपेक्षा गरिए पनि त्यस विषयले प्रवेश नै पाएन। कुनै पनि मुलुकका परराष्ट्र मन्त्रीले म्यानमारमा भएको नरसंहारको विषय उठाएनन्। बिमस्टेकको वर्तमान अध्यक्ष श्रीलङ्काले भर्चुअल माध्यममार्फत गरेको बैठकमा विशेषतः 5औं शिखर सम्मेलनको तयारीको बारेमा छलफल भएको जनाइएको छ।
बैठकमा पाँचौं शिखर सम्मेलनको घोषणापत्रको विषयवस्तुको बारेमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। पाँचौं शिखर सम्मेलन यसै वर्षको नोभेम्बर महिनामा हुने भएको छ। बैठकमा पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धिमा हस्ताक्षर गर्ने सहमति पनि बनेको छ। त्यसैगरी सदस्य मुलुकहरूको बीचमा प्रविधिको हस्तान्तरण सम्बन्धी सहमतिलाई समेत अगाडि बढाउने सहमति भएको छ। मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बिमस्टेकलाई अगाडि बढाउनको लागि सशक्त इच्छा शक्ति र प्रतिबद्धता चाहिने बताएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश नहकुल सुवेदी विरुद्ध 7वटा उजुरी परेका छन्। संसदीय सुनवाई विशेष समितिले आह्वान गरे अनुसार प्रस्तावित न्यायाधीश सुवेदी विरुद्ध 7वटा उजुरी परेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभएको छ। अर्का न्यायाधीश कुमार चुडाल विरुद्ध भने एउटै पनि उजुरी नपरेको समितिले जनाएको छ। सुवेदी विरुद्ध परेका 7 मध्ये 2 उजुरी गोप्य र 5वटा खुला रहेका छन्। उजुरीमा सुवेदीको योग्यता नपुगेको र उहाँले गरेका फैसलाहरूमा प्रश्न उठाइएको छ। संसदको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको दोस्रो प्याकेजको टेन्डर रोक्न नेपाली सेनालाई निर्देशन दिएको छ। फास्ट ट्र्याकबारे रक्षा मन्त्रालय र नेपाली सेनासँगको छलफलपछि समितिले आज यस्तो निर्देशन दिएको हो। फास्ट ट्र्याकमा अहिले पुल र सुरुङ निर्माण गर्ने दुईवटा प्याकेजमा काम भइरहेको छ। यसैबीच आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा स्थानीय विकास साझेदार कार्यक्रममा प्रत्येक सांसदलाई दिने रकम कटौती गर्न सर्वसाधारणले अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई सुझाव दिएका छन्। वर्षेनी थुप्रै मानिसको ज्यान जाने सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा क्षेत्रमा सुरुङ बनाउन समेत जनताले अर्थमन्त्री समक्ष माग गरेको जनाइएको छ। सामुदायिक विद्यालयको गुणस्तर सुधार र वृद्ध वृद्धाका लागि निशुल्क उपचारको व्यवस्था गर्न समेत जनताले अर्थमन्त्रीको ध्यानाकर्षण गराएका छन्। गत शुक्रबारदेखि काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न स्थानमा बढिरहेको वायु प्रदूषणका कारण नागरिकको स्वास्थ्यमा परेको असरप्रति राष्ट्रिय मानव अधिकार आयोगले चासो व्यक्त गरेको छ। यस सम्बन्धमा आयोगले नियमित रूपमा सञ्चार माध्यमको अनुगमन गर्नुका साथै सरोकारवालाहरूसँग छलफल गरेको जनाएको छ। यसैबीच काठमाडौँ उपत्यका सहित अधिकांश भेगमा वातावरण प्रदूषणबाट प्रभावित नागरिकलाई पानी परेपछि राहत मिलेको छ। काठमाडौँ उपत्यका र आसपास गण्डकी प्रदेश र प्रदेश 1 का पहाडी भेगमा हिजो साँझ वर्षा भएसँगै वायु गुणस्तर सूचकाङ्क AQI घटेको छ। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा नुवाकोटको ओखरपौवा स्थित सिसडोल क्षेत्रका स्थानीयले गर्दै आएको अवरोध तत्काल नहट्ने भएको छ। सिसडोलवासी र काठमाडौँ महानगरपालिका बीच भएको वार्ता असफल भएपछि फोहोर विसर्जनका लागि सिसडोल ल्यान्डफिल्ड क्षेत्रका स्थानीयले गरेको अवरोध तत्काल नहट्ने जनाइएको छ। विदेशी वायु सेवा कम्पनीहरूले नेपाली आकाशमा उडान गर्दा अब दूरसञ्चार सेवा उपयोग गर्न पाउने भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले नेपाल नागरिक उड्डयन प्राधिकरणसँगको समन्वयमा विदेशी वायु सेवा कम्पनीलाई आकाशमा नै उक्त सेवा प्रयोगको अनुमति दिन लागेको हो। यस्तै सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल परीक्षामा व्यापक परिवर्तन आउने भएको छ। यातायात व्यवस्था विभागले हालको निर्देशिकालाई परिमार्जन गर्दै आगामी ज्येष्ठ 1 गतेदेखि ट्रायल सम्बन्धी नयाँ नीति ल्याउने भएको हो। विभागका अनुसार हालको ट्रायल परीक्षाको नीतिलाई परिमार्जन गर्दै अङ्क बहारको आधारमा ट्रायल परीक्षा सञ्चालन गरिने जनाइएको छ। यस्तै बागलुङको बडीघाटमा माछा मार्ने बम बनाउने क्रममा विस्फोट भएको छ। विस्फोटमा 2 जना घाइते भएका छन्। बडीघाट गाउँपालिका 2 सिमलचौरमा 28 वर्षीय अरुण कुमार पुनले माछा मार्ने बम बनाउने क्रममा विस्फोट भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी इकबाल हवारीले जानकारी दिनुभएको छ। यस्तै ललितपुर महानगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालित सामुदायिक विद्यालयमा कार्यरत 50 वर्ष उमेर पूरा गरेका र शैक्षिक अवकाश लिन चाहने शिक्षकलाई 3 लाख रुपैयाँसम्म दिने जनाएको छ। महानगरले विज्ञप्ति जारी गर्दै सेवा अवधिको आधारमा सुविधा लिएर अवकाश लिन चाहने शिक्षकले अवकाश पाउने जनाएको छ। अमेरिकाको क्यालिफोर्निया स्थित अरेन्ज सहरमा अन्धाधुन्द गोली चल्दा 4 जनाको मृत्यु भएको छ। सहरको एक कार्यालय भवनमा उक्त आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेमा एक बालक पनि छन्। यो घटनामा आरोपीसहित थप 2 जना घाइते भएको प्रहरीले जनाएको छ। यो सँगै अमेरिकामा एक महिनाभित्र भएको यो तेस्रो गोली आक्रमण हो। यस्तै फेसबुकले आफ्नो प्लेटफर्मबाट अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प भएको भिडियो हटाइदिएको छ।
पूर्व राष्ट्रपति ट्रम्पकी बुहारी लारा ट्रम्पले आफ्नो पेजमा राखेको डोनाल्ड ट्रम्पसँगको भिडियो अन्तर्वार्ता फेसबुकले हटाएको हो। नेपाली राष्ट्रिय टोलीका कप्तान किरण चेम्जोङ एसियाकै साताको उत्कृष्ट 10 खेलाडीको सूचीमा पर्न सफल भएका छन्। किरण एएफसीले निकालेको AFC international player of the विकको उत्कृष्ट 10 खेलाडीमा परेका हुन्। किरणले त्रिदेशीय कपमा गरेको प्रदर्शनको आधारमा एएफसीले उनलाई साताको उत्कृष्ट 10 खेलाडीमा छनौट गरेको हो। र अखिल नेपाल फुटबल संघको आयोजनामा ए डिभिजन राष्ट्रिय फुटसल लिग 2078 लुम्बिनी कर्णाली सुदूरपश्चिम प्रदेश छनौट चरणको खेलमा झरना स्पोर्ट्स क्लबले विजयी सुरुवात गरेको छ। सनराइज स्पोर्ट भलबारी रूपन्देहीमा आज भएको उद्घाटन खेलमा झरना स्पोर्ट्स क्लब रूपन्देहीले विजयी हात पारेको हो। हात पारेको हो। हात।